पुरानो मिलहरू, पुरानो घट्टाहरू हैन, यस्तो केही देख्नु भएको छ अहिलेसम्म? धेरै ठाउँमा पानीबाट चल्ने देख्नुभयो होला, यो मान्छेबाट चलेर यसरी पिने, मान्छेको पावर लगाएर, तागत लगाएर हेर्नु त्यहाँ दौडेर यो के गर्दै हुनुहुन्छ, तोरी पिन्दै हुनुहुन्छ। त्यहाँ सानो भाँडोमा देख्नु भएको छ, त्यहाँ तेल जम्मा भइरहेछ। यसरी तोरी पिनेर चाहिँ तेल लिएर जाने। अहिलेको समयमा पनि यो जारी नै छ। कहाँ? नेपालमै जारी छ, अहिले पनि हुन्छ, यसरी नै हुन्छ। तोरी नै पिल्या, तर उहाँले भन्नुहुन्छ चिउरा पेल्या हो। किनभने मैले अर्को एक ठाउँको पनि यस्तै भिडियो देखेको थिएँ, त्यहाँ चाहिँ तोरी पिनेको थियो यसरी है। अनि चिउरा पिनेको यो भन्नुभयो, मलाई अचम्म लाग्यो। लमजुङमा हाम्रो पहाड गाउँहरूतिर धान पिनेको चाहिँ मैले धान ठटाउने त्यो ढिकी सिकी त्यो त देखेँ, पानीबाट चल्ने घट्टाहरू देखेँ, तर यो चाहिँ सुन्दा पनि अचम्म लाग्ने। मान्छेले हातले गरेर पेल्ने यो चलनै छ भनेर भन्नुभयो, पूर्वतिर भनेर भन्नुभएको छ। मलाई एक्ज्याक्टली कहाँ कसरी यो गर्नुभयो थाहा छैन र उहाँले धेरै एन्सर पनि दिनुभएको छैन, तर टिकटकभरि यो भिडियो चाहिँ हाल्नु भएको छ। र नेपाली चलन हो, नेपाली परम्परा हो, त्यो भन्दा नि समाज चाहिँ अहिलेसम्म चेन्ज हुन सकेन। यसलाई एकतिरबाट संरक्षण गर्नुपर्छ जस्तो पनि लाग्छ। यसलाई सजाउनुको लागि, देखाउनुको लागि मात्रै भए पनि संरक्षण चाहिँ हुनु पऱ्यो यस्तो, किनभने भावी पुस्ताले देखुन्। हामी अहिलेका पुस्ताले त सबैलाई थाहा छैन, मैले त पहिलोचोटि देखेँ यो त्यसरी पिनेको। चिउरै भन्नुभयो, तर चिउरै भने पनि मलाई चित्त चाहिँ अझै तोरी नै जस्तो लागिरहेछ। त्यही पनि उहाँले चिउरै भनिसकेपछि चिउरै हो भन्ने सोच्दिउँ अब चाहिँ, किनभने उहाँसित कमेन्टमा चिउरै हो भन्नुभएको छ, चिउरा पिनेको। तर उहाँले त कमेडी रूपमा भन्नुभयो कि सिरियसली चिउरै हो, त्यो चाहिँ मलाई थाहा भएन। तर यो फ्युचर जेनेरेसनले अब हेर्न पाउला त, यो डेभलपमेन्ट सेभलपमेन्ट के भनेको छ, यो भनेको छ। अहिले हुँदा हुँदा धर्म संस्कृति त जोगाउन गाह्रो हुने समयमा यो पुरानो चलन कसरी जोगिरहेको छ? यहाँ गाउँमा विकास पुगेको छैन र जोगिरहेको होला छ। विकास पुग्यो भए के जोगिन्थ्यो होला, के रहन्थ्यो होला, के रहन दिन्थ्यो होला, कि मान्छेले अझै यसरी मिहिनेत गर्थ्यो होला पुगे भए? यहीँ त के चामल सामल सबै पिन्न मिल्यो, मान्छे के चिज चाहिँ अहिले थाहा छ होला कसलाई यस्तो पुरानो? अब मैले इन्डियाको एउटा भिडियोहरू हेर्थेँ, इन्डियाको त्यो पानी निकाल्ने पुरानो सिस्टम जुन थियो मिलको, यसरी नै मान्छेले ठेल्ने नै, तर त्यसरी ठेल्दाखेरि त्यहाँ पुरा लक भएर सिस्टमबाट पानी आएर माथिबाट तलबाट पानी तानिन्थ्यो। यस्तो सोफिस्टिकेटेड तरिका थियो कि दामी, हेर्दा नि मजा आउने। र उनीहरूले त्यो ठाउँलाई संरक्षण एरिया पनि बनाएका छन्, सरकारले आएर मर्मत गरिदिइरहेको छ, स्टिल त्यहाँको मान्छेले त्यो तरिकाबाट पानी झिक्न पाउँछ, त्यो पब्लिक एभाइलेबल पनि र त्यसलाई संरक्षण पनि, त्यो तरिका छ। त्यो तरिका भएको ठाउँ चाहिँ ठिक लाग्यो, किनभने मान्छे घुम्न आउँदा टुरिज्म एरियाले त्यो हेर्छ पनि र भन्छ यो एक्सपिरियन्स पनि गरेर पाए, देख्न मात्रै होइन कसरी हुन्छ होला, त्यो मात्रै राखेर त कसरी हुन्छ होला मैले जान्छ नि त डाउट, चलाउनै पाएपछि त त्यो डाउट हट्छ। त्यही भन्दै फेरि यो भिडियो देखाउँदै बिदा भएँ। हवस् त, जय नेपाल। के पेलेको होला हजुर? चिउरा पेलेको हो हजुर। उत्तर।
हो लाल चुन्नी कुर्ती यो तेरी काली, त्वे देखी सिटी ताली, बजोची पूरी थल की बजारा, बजोची सिटी थल की बजारा, हो कने बाली ओ बिंदुली का पाली।